कस्तो मिठो यार। Hello guys, welcome back to the new video है सबैजनालाई। म अहिले कहाँ छु? मेरो सबैभन्दा कम्फोर्टेबल ठाउँमा यहीँ छु। तपाईँहरूले देखिसक्नुभयो कहाँ हो भन्दाखेरि सधैँ म मिररको अगाडि हुन्छु, सो त्यही हो। अब चाहिँ म के गर्न लागेको भन्दाखेरि म चाहिँ भक्तपुर जान लागेको हो होइन। त्यहाँ मैले हिजो भनेको थिएँ नि, हिजोको ब्लगमा सुजता भनेर तपाईँहरूलाई को हो भनेर भनेको थिएँ। म चाहिँ अहिले उसलाई अब त्यहाँ सामान पुऱ्याउनु पर्ने अरे विदेश बाहिर, अनि त्यही भएर चाहिँ जान लागेको हो होइन। त्यहाँ गएर सामान छ अलिअलि उसको यहाँ मैले किनेको होइन, किनिदिएको छ यहाँ। सो त्यो सामान पुऱ्याउनु पर्ने हो भक्तपुर। त्यहाँबाट पुऱ्याएर कोरियरमा हाल्न जानुपर्ने थिएँ। त्यो गर्न जाऊँ पहिला, पहिलो काम त्यो गरौँ। त्यस पछाडि मेरो ब्याङ्कमा पैसा पनि हाल्नु छ। पहिला सायद ब्याङ्कमा पैसा हाल्छु होला म, यहीँ शिवचोकमा हो, धेरै टाढा छैन। पहिला ब्याङ्कमा पैसा हाल्छु होला, अनि त्यस पछाडि जान्छु। फेरि बेलुका आउनु ढिला हुन पनि सक्छ, त्यही भएर हो। आज चाहिँ यस्तो डाउनबाट मस्त भ्लग बनाइरहेको छु मैले। यसरी बनायो भने चाहिँ पुरै वाइड एङ्गल आउँछ, यस्तो गऱ्यो भने अलिकति कालो आउँछ होइन। सो यसरी बनाउनु पर्ने हो खास चाहिँ। ठिक छ, पछाडि सुनितामा बसिरहेको छिन् मजाले। ऊ सुनिता, के भन्नु छ?
हजुर। के गर्नु, यहाँ सरसफाइ गर्दैछु।
सो त्यही हो, मजाले सरसफाइ गर्छिन्। म चाहिँ कपाल यसरी बाँध्दैछु, लास्ट झरिरहेको छ यार, तनाव भइरहेको छ मलाई भने यार। के गर्ने कि गाइज, के सोल्युसन छ भने भनिदिनु होला होइन। यो अझै स्याम्पू लगायो भने त कस्तो झर्छ, के हो के हो यार, तनाव भयो मलाई। सो अब चाहिँ यहाँबाट निस्क्यौँ है त। ल यहाँ घरबाट निस्क्यौँ, अनि त्यस पछाडि के के हुन्छ हेरौँ है त। ल ब्याङ्क चाहिँ यहाँ छ टुकु कम्प्लेक्समा है। मस्त एनआइसी ब्याङ्कमा जाने हो। जाऊँ। आज चाहिँ मैले के के गर्छु सबै यो भ्लगमा यहाँ देखाउँछु है। अब त्यही हो, पहिला चाहिँ टुकुमा चाहिँ सब कुराहरूको चाहिँ यहाँ सुविधा छ, कम्प्लेक्स हो यो चाहिँ। अनि सब कुराहरूको सुविधा छ क्या, जिमदेखि सब छ, क्याफे पनि छ यतापट्टि, माथि जिम छ कार्डियो गर्ने, कुकुर सुतिरहेको रहेछ, कुकुर पनि सुविधा रहेछ, सबै जिम छ पुरै है। ब्याङ्क छ, ब्याङ्कभित्र चाहिँ फोटो भिडियो बनाउनु मिल्दैन, त्यही भएर चाहिँ म यहीँ रोक्छु है त। ल ब्याङ्क गएर आएर भेट्छु। सो गाइज निस्किएँ म अब यहाँबाट टुकु कम्प्लेक्सबाट है। ब्याङ्कको काम पनि सकियो, अब चाहिँ सिधै जानु पऱ्यो भक्तपुरतिर। हेर्दै गरौँ है त। ल म बाटोको सानोतिनो क्लिपहरू यस्तो राख्छु, मजाले इन्जोय गर्नु है त। ल
Hate it when my doubts and my fears swell up like the ocean. It feels like I could drown in my tears. Everything's overflowing. Scared that I won't get it right, get it right. My nerves are working overtime, overtime. Tell myself to calm down and breathe. Step out of the shadows, into the fire. Don't be afraid to go out on the wire. Live in the moment, turn it up louder. This is what you're made for. You just gotta be fearless. You just gotta.
So guys climate हेर न, बाफ्रे कस्तो बवाल भइरहेछ यार। आमा मलाई चाहिँ यो ठाउँ खतरा लाग्छ, यो ठाउँ है खाली पनि हुन्छ, त्यही भएर यो ठाउँ आउँछु म है। क्लाइमेट चाहिँ बब्बाल भइरहेछ। अब चाहिँ यहाँबाट जाँदैछु म चाहिँ है, मजाले भ्यू इन्जोय गरौँ है त गाइज। अहिले चाहिँ म बोल्दिनँ किनकि मैले वान ह्यान्ड चलाइरहेको छु, सो अगाडि पनि हेर्नुपर्छ होइन। यो वान ह्यान्डेड चलाइरहेको छु, यतापट्टि चाहिँ छैन समातेको होइन, त्यही भएर अगाडि नै हेर्नुपर्छ। सो त्यही हो, मजाले भ्यू इन्जोय गर्नु है ल।
Be fearless. You just gotta be fearless. You just gotta be
so अहिले चाहिँ हामी यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ लाजिम्पाट हो। लाजिम्पाटको ट्रस्टवे कार्गो सेन्टर रे त्यो रहेछ। यहाँ आएछौँ। यहाँनिर सामानहरू के के हो त्यो सबै प्याक गर्ने भित्र रहेछ होइन। भक्तपुरबाट सिधै यता आएँ म, कहाँ नरोकिकन एक घन्टामा, लगभग एक घन्टा अलि लागेन होला, त्यस्तैमा आइपुग्यो। त अहिले 3 बज्न लागिसक्यो। अब के गर्नु परिहाल्यो, अब हेरौँ के के हुन्छ है त। गाइज फाइनली घर आइसकेँ, 4 बजिसक्यो, 4-5 बज्न लाग्यो।
कसले किनिदिनु भएको?
छोरो यहाँ
मामाले। कस्तो छ?
छोरो स्कुलबाट आइवरी उठिवरी यहाँ यी पसलको सामान यस्तो छ उसको लागि,
यो दुइटा राखौँ ल, यो दुइटा राख्ने, अहिले यो खाने के एकैचोटि धेरै खानुहुन्न नि त।
सबै यस्तो छ ऊ।
पहिला यो खाने। यसो समात।
के हो अब के के हुन्छ हेरौँ। आजको खासै धेरै भएन यार भ्लग पनि, खोइ के भयो भयो आज मैले खास के गरी बनाइ नै थाहा भएन कि कहिलेकाहीँ अब यस्तै हुन्छ। छोरो चाहिँ यहाँनिर मजाले गफ गरेर बसिरहेछ होइन।
के रहेछ सानो? बाबालाई ढिसी हानिदेऊ,
ओइ
फेरि हानिदेऊ। कसले किनिदिनु भएको?
मामाले बन्दुक।
मामा खोइ त?
मामा, मामा घरमा।
मामा घरमा भागेर जानुभयो भाइलाई नभेटी। हो हो सानो, अब मामा कहिले आउनुहुन्छ भनिदेऊ त।
ल गाइज अब चाहिँ छोरोले खाँदै उठ्दै गर्छ अनि एकछिनमा अनि भेटौँ है त ल।
यो खाने पहिला बन्दुक खाने।
सो गाइज म र सुनिता अहिले कहाँ जोरपाटी आइसक्यौँ, जोरपाटी चोक।
जोरपाटी।
यो चाहिँ भर्खर बनेको हो, नयाँ बन्दैछ। यो सिलप्याक पनि खोलेको छैन। यहाँ चाहिँ ट्राफिक लाइट साइट हाल्छ। अहिले त बबाले राम्रो भइरहेछ है। अनि अब चाहिँ जोरपाटी आइदिएको अहिले यहाँ बुवाको प्यान्ट लिनु थियो, त्यही भएर आएको। ऊ यहाँ पर जाने है त गाइज, एउटा यहाँ बबाल ठाउँ छ, म त्यो देखाउँछु है त ल। सो गाइज यहाँनिर आइसकेँ। यहाँ चाहिँ हाम्रो गोकर्णेश्वरको सबै कुराहरू छ यहाँनिर। यो गोकर्ण मन्दिर हो। यो नि यतातिर पछपतिर कता कताको खोइ यो ठाउँ चाहिँ थाहा भएन मलाई पनि खासै। यो बौद्ध यहाँनिर भइहाल्यो, यो डाँडा काँडा भइहाल्यो सुन्दर जलतिर। यो खै के हो यो नि, यो चाहिँ खै धाराहरू हो है। सिंहको यहाँनिर सिंहको यो पनि छ। अनि यो चाहिँ जोरपाटी, जोर प्लस पार्टी, जोरपाटी लेखेर यो बस। गाइज फेरि तरकारी बजार आइसक्यो, तरकारी पनि किन्यो। हिँड्दा हिँड्दै मेरो चाहिँ दिन जान्छ। अनि मैले कन्टेन्ट चाहिँ त्यस्तो केही टाइटलहरू चाहिँ भेट्दै भेट्दिनँ क्या यार, मलाई सबैभन्दा गाह्रो त्यही लागिरहेको छ अहिलेसम्म। अब हेरौँ के हुन्छ है। अहिले चाहिँ बजार आइसकेँ, अब तरकारी किन्ने हो। यता उता तरकारी हेर्न थालिसकेँ है त ल। अब सिधै घरतिर जान्छु अनि घरतिर भेटौँला है त ल। गाइज छोरा आइसक्यो, म पनि आएको छु। अब चाहिँ हिँड्ने हो। कहाँ जाने थाहा छैन, शिवचोकतिर बजार यसो डुल्न जाने भन्ने कुरो हो। फेरि पनि भर्खर चाहिँ आएको बजारबाट यहाँ भिनाजु र म जान लाग्यो अब चाहिँ होइन।
हेलो।
ल अब चाहिँ हामी निस्किन्छौँ है त ल। गाइज पुलाउ आइसक्यो है, मजाले पुलाउ आइदिएको यार। यहाँ हेरौँ एकछिन खेलेको, त्यसपछि के के हुन्छ है त।
वा सर्ट सर्ट यार, पागल हानिदिया, पागल सर्ट हान्ने त।
गयो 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 ल गयो गयो ल ल हेर्दै गयो।
कस्तो मिठो यार। यहाँ चाहिँ भिनाजु, यहाँ चाहिँ अर्को दाइजना हुनुहुन्छ। दुईजना मस्तै खेल्नुहुन्छ। म चाहिँ खेल्न आउँदैन यो गेम। रुल्सहरू त अलिअलि थाहा छ, त्यही पनि म खेल्दिनँ होइन। अनि यहाँ चाहिँ मस्त गेम बसिरहेको छन्। ऊ पर्फेक्ट सर्ट गयो। अब चाहिँ त्यही हो, मजाले त्यही हो, मजाले बसिरहेको छौँ हामी। अब एकछिनमा जान्छौँ, रात परिसक्यो। आजको भ्लग इन्ड गर्ने टाइम त हुन लागिसक्यो, त्यही पनि खेलिरहनु भएको छ, त्यही भएर बसिरहेको छु म होइन। अब चाहिँ घर जाने बेला हुन लाग्यो। एकछिन गेम सके चाहिँ हामी घर जान्छौँ। अनि के के हुन्छ हेरौँ है त। सो गाइज, म चाहिँ एडिटिङ गर्न बसिसकेँ अब चाहिँ होइन। रातिको कति भइसक्यो? 9 भइसक्यो, हेर्न सक्नुहुन्छ। यसो देखाउँछु ल। 9 बजेर 10 मिनट गइसक्यो। अब एडिटिङ गर्दैछु। के हुन्छ कसो हुन्छ होइन, एडिटिङ चाहिँ अब कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला। जसले पनि यहाँसम्म हेर्दै हुन्छ सबैले लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि यति भन्दै अब भेटौँला अर्को भ्लगमा।